हिमालयन भोइस, माउन्ट फुजीदेखि माउन्ट एभरेस्टसम्मको आवाज।
हिमालयन भोइसको प्रस्तुति कार्यक्रम सङ्घर्षको कथामा म कार्यक्रम प्रस्तोता अविरल पाण्डेको नमस्कार। जीवनमा सकस्त आउँछ, इमान्दारिता, लगनशीलता, अनुशासन भयो भने अरूको देशमा पनि सफल हुन सकिन्छ। त्यस्तो उदाहरण आज हामीसँग हुनुहुन्छ एक व्यवसायी निरज पाण्डे। उहाँलाई स्वागत गर्दछु। हजुर नमस्कार, हाम्रो स्टुडियोमा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
निरजजी, लामो समयदेखि तपाईँ जापानमा हुनुहुन्छ, व्यवसाय गरिराख्नु भएको छ।
हजुर,
तपाईँको सङ्घर्षको यात्रा आज हामी यस सङ्घर्षको, हिमालयन भोइसको सङ्घर्षको कथामा प्रस्तुत गर्छौँ। तपाईँको जन्म कता भयो निरजजी?
मेरो जन्म चितवनमा।
चितवनमा।
चितवन अहिले भरतपुर नगरपालिका 25 नम्बर वार्डमा पर्छ, शुक्रनगर।
25 नम्बर हुनुहुन्छ। घरमा परिवार?
हजुर, बुवा मम्मी, भाइ बहिनी, म घरको जेठो छोरा।
हजुर, जेठो छोरा, कानमा जिम्मेवारी बोकेर परदेशी हुनुभयो।
हजुर हजुर, अब सबै नेपालीहरूको दुःख समस्या एउटै, त्यही बाटोमा म पनि हिँडेँ।
सबै नेपालीहरूको दुःख। बाल्यकाल थोरै, तपाईँको बाल्यकाल कस्तो रह्यो, एकचोटि बाल्यकालको बारेमा बताइदिनुहोस् न।
म अलिकति चञ्चल स्वभावको मान्छे हो पहिल्यैदेखि, अनि कुराहरू कामप्रति चाहिँ अलिकति फोकस, चञ्चल भइकन पनि कामप्रति चाहिँ म अलि फोकस नै थिएँ।
हजुर।
घरमा पनि घरको कामहरू, सानोतिनो कामहरू बच्चैदेखि बाबा मम्मीलाई सघाउनेदेखि खेती किसानी गरेको परिवारको मान्छे, आफै पनि खेती किसानी गरेको, वस्तुपालन गरेको, त्यस्तो स्वभावको, घाँस दाउरा गरेको, त्यसैभित्र पनि खुसी खोज्ने र भेटाउने स्वभावको मान्छे।
स्वभावको मान्छे। तपाईँ विद्यार्थी भिजामा जापान आउनुभयो, त्यो सन्दर्भ के थियो, के सोचेर चाहिँ अब विद्यार्थी भिजा, विद्यार्थी भाषा पढ्नका लागि या त कुनै शिक्षा हासिल गर्नका लागि जापान जान्छु भन्ने नै तरिकाले शिक्षा मात्रै हासिल गर्न जापान जान्छु भन्ने सोच्नु भएको थियो, या यतै आइसके पछाडि यतै नै व्यवसाय गरेर म उतै नै सेटल हुन्छु भन्ने पहिला नै सोच्नु भएको थियो तपाईँले?
हजुर, नै त्यस्तो केही पनि थिएन।
केही पनि थिएन।
इभन फ्लोमा आइयो भनौँ। अब जापान अक्सर त्यही होला सायद।
कति कति सालमा तपाईँ जापान आउनुभयो?
म 2012। हजुर,
2012मा आउनुभयो।
र त्यो नै एउटा अहिले हेर्दाखेरि गल्ती हुनसक्छ, नसोचिकन, सोच नबनाइकन परदेश हुनु एउटा गल्ती हुनसक्छ, तर सुधार्ने मौका परदेशले दिन्छ, मौका चिन्यो भने।
त्यसैले सुध्रिएर आज यो स्थानमा तपाईँ हुनुहुन्छ भने।
होइन, अब यस्तो हुन्छ, अब यसलाई पनि साथीभाइहरूको माया,
हजुर
आफ्नो पनि कर्मको केही फल होला, बुवा आमाको आशीर्वाद, र आफूले भन्छ केही गरेँ भनेर भन्न मलाई चाहिँ इच्छा त्यति चाहना हुँदैन भित्रबाट, मलाई गरिराख्नु मन लाग्छ।
हजुर हजुर। गरिराख्नु मन लाग्छ।
साँगुरो बाटो पनि पन्छाउँदै गयो भने गन्तव्यमा पुगिन्छ कि भन्ने चाहिँ म विश्वास राख्छु।
तपाईँको 2012मा जापान आउँदा तपाईँले नेपालमा सोचेको जापान, कल्पना गरेको जापान र आएर भोगेको जापान, विद्यार्थी भिजाको सङ्घर्ष तपाईँको के कस्तो रह्यो, कस्ता दिनहरू तपाईँले व्यतीत गर्नुभयो, थोरै त्यसको बारेमा बताइदिनुहोस् न।
तपाईँको 2012मा जुन अवस्थामा जापान आएँ, म जापानको ओकिनावा भन्ने सहरमा, टापुमा भनौँ न, होइन।
टापुमा।
अब जापान भनेपछि यस्तो खतरनाक हुन्छ, अब हामीलाई नेपालमा कन्सल्टेन्सीहरूले सरहरूले भन्ने चाहिँ त्यही हो नि त, यस्तो हुन्छ उस्तो हुन्छ। किताबमा फुजीसान पढेर आइयो, यहाँ आउँदाखेरि फुजीपान भेटाइयो भने जस्तो होइन, त्यस्तो हुन्छ बाटो। अब एउटा टापुमा आइसके पछाडि रेलको यात्रा गर्न निस्केको एउटा जवान साइकल यात्री बन्यो जापानको सुरुवात दिनमा। ती दिनहरू र सुरुमा काम गर्दा गर्दै घरमा सघाउँदा सघाउँदै विदेशीको छोरो काम खोज्ने नै काम बन्यो, र पनि गाह्रो पाइएन। सुरुमा 6 महिना जति बस्नु पर्यो। 6 महिनाको पिरियडमा देखियो, सिकियो, बोलियो, जति जानिएको छ त्यसलाई नै प्रयोग गर्दै गयो। जिन्दगी एउटा प्रयोगशाला रहेछ, भाषा पनि प्रयोगात्मक गर्दै गयो।
पक्कै पनि। गाउँमा केसी खिताने गरेको व्यक्ति एकाएक जापान आइसके पछाडि तपाईँले पहिला कामलाई प्राथमिकतामा राख्नुभयो या पढाइलाई प्राथमिकतामा राख्नुभयो? त्यति बेलाको समयमा तपाईँले जापान आइसकेँ अब चाहिँ कमाउँछु भन्ने सोच्नुभयो या पढाइलाई चाहिँ तपाईँले धेरै प्राथमिकता राख्नुभयो त्यति बेला?
पढाइ सँगसँगै काम पनि खोज्दै गयो। र काम शिक्षा भनेको तपाईँ कस्तो हुन्छ भने विद्यालयमा मात्रै लिगिने, अध्ययन गराइने, अध्यापन गराइने शिक्षा म चाहिँ मान्दिनँ। तपाईँ विद्यालयमा थोरै त्यसलाई मार्गदर्शन गर्ने एउटा थलो हो विद्यालय गएको भनेको।
हो, त्यो पक्कै पनि हो।
र हामीले सिक्नु चाहिँ बजारमै पर्छ, मार्केटमै पर्छ, के भइरहेको छ। मानिसको जीवन एउटा विद्यालयको बन्द कोठामा भन्दा खुला आकाशमुनि धेरै समय हुन्छ र आफूले कुनलाई विद्यालय बनाउने भन्ने चाहिँ आफूमा भर पर्छ होइन।
आफूमा निर्भर पर्छ, पक्कै पनि।
मैले नै यो खुल्ला आकाशलाई, यो समाजलाई विद्यालय बनाएँ, सँगसँगै मार्गदर्शन गर्ने गुरुहरू पनि हुनुहुन्छ।
त्यतिखेरका कठिनाइहरू के के थिए थोरै तपाईँले भोगेका दुःखहरू? लाइक अब अहिले धेरै समस्याहरू छन्, काम नपाउने समस्याहरू, त्यति बेला के कस्तो थियो, तपाईँहरूले कति समयमा काम पाउनुभयो, नेपालीले नेपालीलाई गर्ने व्यवहार कस्तो थियो त्यति बेला?
हजुर, अब यस्तो हुन्छ, त्यो पनि अब राम्रो खासै त अझै पनि छैन। म चाहिँ भन्छु होइन, पुरानो साथीहरूलाई पनि यसो गर्न हुँदैन भनेर भन्छु। त्यति बेला पनि थिएन, किनभने परिस्थिति सहज त छँदै थिएन। काम पाइसकेकोसँग चाहिँ दाम हुन्थ्यो, दाम हुनेहरूको चाहिँ नाम हुन्थ्यो, तिनीहरूको नै साम हुन्थ्यो कि। त्यही भएर मैले हामीहरूलाई चाहिँ न दाम थियो, न काम थियो, न साम थियो, बस थियो त सङ्घर्ष र एउटा थोत्रो साइकल सेकेन्ड ह्यान्डमा किनेको।
सङ्घर्ष, थोत्रो साइकल। रेलको यात्रा गर्न हिँडेको एउटा केटा
हजुर,
साइकलमा कुदिरहेको थियो, सङ्घर्षको यात्रा।
कुदिरहेको थियो। हजुर,
पढाइ पनि थियो, काँधमा जिम्मेवारी थियो, सफल हुनु थियो। त्यो बेला 5 वर्ष पछाडि के हुन्छु भन्ने सोच्नु भएको थियो मनमा? त्यो अब त्यति बेला पढ्दै हुनुहुन्थ्यो, 2012मा तपाईँले पढिरहँदा अबको 5 वर्ष पछाडि म यो स्थानमा हुन्छु होला भन्ने केही थियो तपाईँको सपना, या त त्यही जिरो नै थियो तपाईँ?
होइन अविरलजी, तपाईँले 5 वर्ष लामो भन्नुभयो। मलाई सुरुवाती अवस्थामा 5 घन्टापछि के खाने भन्ने पनि थिएन।
ओहो, पक्कै पनि
मलाई 5 घन्टा पनि अब बेलुकाको खाना कसरी जुटाउने भन्ने अवस्था थियो सुरुमा। अक्सर गाक्सेहरूको विद्यार्थीहरूको त्यही नै हो, अहिलेको समस्या पनि त्यही हो, यो सधैँ भइरहन्छ।
त्यही नै।
अहिले त अलि सहज भयो, पुरानो साथीहरूले धेरै गर्दै जानु भएको छ, सहयोग गर्नुभएको छ होइन। त्यस्तो 5 घन्टा 5 दिन प्लानिङ, फ्युचरको प्लानिङ त छोडिदिनुहोस्, अब वर्तमान नै के हो भन्ने अवस्थामा हामीहरू थियौँ त्यति बेला। म चाहिँ थिएँ है।
त्यति बेला त्यो यात्राबाट तपाईँ व्यावसायिक यात्रामा कुन सालदेखि लाग्नुभयो?
हजुर, मेरो व्यवसाय सुरु 2018बाट। हजुर हजुर,
2018बाट व्यावसायिक सुरु गर्नुभयो। मैले व्यवसाय भनेर भनिसकेको छु दर्शकवृन्द, तर के व्यवसाय भनेर चाहिँ भनेको छैन। आज हामी उहाँबाटै सुन्छौँ। तपाईँको व्यवसाय कस्तो व्यवसाय गर्नुहुन्छ बताइदिनुहोस्।
मेरो अहिले जापानमा कन्भिनियन्स स्टोर सञ्चालन गरिरहेको छु 2018देखि।
Convenience store.
मिनीस्टप फ्रेन्चाइज खेयाको गरेर चाहिँ गरिरहेको छु। र अहिले हजुर
धेरै काटिहालेँ तपाईँको।
सरी,
धेरै नेपालीहरू जापानमा आइसके पछाडि हामीले देख्न सक्छौँ हलालहरू, नेपाली रेस्टुरेन्टहरू खोलेर नेपालीलाई नै टार्गेट गरेको देखिन्छ। तपाईँको मनमा त्यस्तो आइडिया जुन मिनीस्टप खोल्छु भन्ने आइडिया कहाँबाट र कसरी आयो?
यस्तो मैले देखेको मार्केट कस्तो भयो भने व्यवसायको, म सफल व्यवसायमा हुन्छु भन्ने अझै पनि छु जस्तो त मलाई सफल असफल भनेको चाहिँ एउटा पाटो हो, कर्म चाहिँ एउटा बाटो हो र म कर्मको बाटोमा हिँडिरहेको छु। सफलता मिले पनि नमिले पनि केही कुरा सिक्नेछु भन्ने चाहिँ मलाई जीवनमा लागिरहेको छ होइन। नेपालीहरूले हाम्रो मार्केट एउटा नेपाली कन्जस्टेड मार्केट भयो जस्तो मलाई त्यति बेला फिल पनि भयो। नेपालीको पैसा नेपाली मार्केटमै गयो र त्यहीँ नेपालीले कमाएर नेपाली नै धनी भयो क्या, राउन्ड भयो कि।
नेपालीमै पैसा राउन्ड भयो, राउन्ड भयो।
यसो हेर्दाखेरि यसलाई अब अलिकति जापानिज मार्केटमा कसरी जान सकिन्छ त भनेर अब स्टेप बाई स्टेप त पुरा पनि हुँदै गयो होइन। अहिले मैले सञ्चालन पनि गरिराखेको छु विगत 7 वर्षदेखि। तर त्यो जापानिजहरूलाई हामी आउने वातावरण चाहिँ नि कसरी बन्छ त भन्ने सोचले गर्दाखेरि अलिकति खुला तरिकाले जापानिजसँग कारोबार गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यति बेला चाहिँ सोच त थियो, जापानिजसँग गर्न हो माथि पुऱ्याउनु पाए हुन्थ्यो भनेर।
डिलिङ चाहिँ जापानीसँग गर्नु पाए हुन्थ्यो, आफ्नो बिजनेसलाई त्योभन्दा माथि पुर्याउनु पाए हुन्थ्यो भन्ने तपाईँको मनमा थियो।
अब पैसा कमाउने सन्दर्भमा चाहिँ हलाल फुड गरेको भए कमाइन्थ्यो होला हेर्नु होइन, ठुलो लगानीमा सञ्चालन हुन्छ।
कमाइन्थ्यो होला हजुर।
अब हामीहरूले गरेको होइन, अलिक कारोबार ठुलो हुन्छ नि त। अब कम्पनी स्टोर भनिसकेपछि अब त्यसलाई अब लोनहरू यताउता लिएर गर्नु पर्यो।
हजुर। चुनौतीहरू के के छन् यसमा सुरु स्टार्टिङ पोइन्टमा?
यस्तो चुनौती भन्दा पनि अब चुनौतीको बाटोहरू हेर्दै गइयो भने तपाईँ अवसरहरू गुम्दै जान्छन्। मैले चाहिँ चुनौती त थिए, चुनौतीलाई पनि अवसरको रूपमा हेरेँ होइन।
अवसरको रूपमा हेर्नुभयो।
यो सक्छस् भन्दाखेरि कहिले पनि सक्दिनँ भनेर मेरो हुन्छ नियममा अब भन्दाखेरि अब देखिमासका भन्यो भने देखिरु तोमैमास देखिमास होइन, यसरी अब ओसिएरेबा देखिमास त्यसपछि जोड्थेँ। पहिला देखिमास सक्छु, सिकायो भने सक्छु भनेर पछि जोड्थेँ कि पहिला सक्छु भनिसके पछाडि के हुन्छ भने आफ्नो आत्मबल एउटा खालको सिर्जना हुन्छ।
पछि जोड्ने।
अनि सिकाएपछि सक्छु भने अहिले जान्दिनँ है भन्ने पनि उसलाई पर्छ क्या। यो खालको चाहिँ मैले कुरा गर्थेँ जापानिजमै पनि।
जापानिजमै पनि।
हजुर
त्यति बेला अब हलाल र रेस्टुरेन्ट खोल्ने आइडिया त लगभग अहिले नेपालीले धेरैले गरिएको देखेर पनि नेपालीबाट पनि नलेज लिन सकिन्छ, तर मिनीस्टप खोल्छु भन्ने आइडिया, खोल्छु भन्ने त तपाईँको आइडिया फुरिसक्यो, तर कुन कुन ठाउँमा धाउनुभयो तपाईँले?
हजुर
जस्तै त्यो गर्नलाई सङ्घर्ष त गर्नुभयो पक्कै पनि, त्यो के थियो थोरै बताइदिनुहोस् न।
हजुर।
कहाँ जा?
म सुरुमा अब सेनमन गएको सचिव भन्ने बेलामा सबैको एज युजुअल हुन्छ नि, अब सुचुको खाँचो हुँदाखेरि मिनिस्टरसँग कुरा भयो। मिनिस्टरको होन्सामा मैले एज अ खेयाको साइन 2 वर्ष काम गरेको। त्यति बेला अब मिन्सेचुमै मैले आफूले सोधेको यदि हामीले चाह्यो भने गर्न पाइन्छ कि पाइँदैन भनेर। अब यति कस्तो कन्डिसन हुन्छ नि, हामी त विदेशी परियो हेर्नु, न त्यही अनुसारको पुँजी हुन्छ यहाँ, न त्यो अनुसारको अब ब्याङ्कहरूले गिन्कोहरूले हामीलाई सिइओ गर्छ, दिन्छ, लोन दिन्छ। सोध्न पाउनु त स्वतन्त्रता छ नि त, नहुने कुरा त उसले हुँदैन भन्छ उनीहरूले आफ्नो
क्वेसन गर्नु आफ्नो राइटको कुरा हो, जहाँ जुनसुकै देशमा पनि क्वेसन गर्नु पाइन्छ।
मजाले। र म त्यति बेला रिस्क लिएरै आफूले प्रश्न गरेको थिएँ पाइन्छ कि पाइँदैन भनेर। अनि उसले अब यसरी खेयाको साइन गरेर 2 वर्ष काम गऱ्यो भने त्यति बेला अब तेरो सिकेन हुन्छ, हेरिन्छ तँलाई भनौँ न, उनीहरूले जज गर्छ। त्यति बेला गौखाको भयो र अरू त्यतो गर्न सक्ने भयो भने चाहिँ हुनसक्छ भने। अब त्यति अब कस्तो त्यति बेलाको सम्मको अवस्थामा मलाई पैसा कति लाग्छ पनि थाहा थिएन हेर्नु, कतिको गाह्रो हुन्छ पनि थाहा थिएन। 24 घन्टा खट्नुपर्छ मात्रै थाहा थियो मलाई, र 24 घन्टामा म सक्छु खट्न भनेर। 24 घन्टै गर्नु परे पनि म गर्छु, तर म काम चाहिँ गर्छु। मलाई 2 वर्ष एउटा कम्पनीले जापानको युएनको अब कोगाइसा भन्ने त अब मिनिस्टर भनेको त 2 वर्ष एउटा कम्पनीले तँलाई विश्वास गरेर तँलाई तेरो फ्युचर बनाउने, म तैँले चाहेको कुरामा 2 वर्ष समय दिन्छु भन्दा पनि म आफूलाई एक्सपेरिमेन्ट गर्न सक्दिनँ भने म यो कामको लागि लायक छैन भने चाहिँ म त्यति बेला रिजल्ट आउँछ भन्ने चाहिँ मैले सोचेँ।
त्यही त। व्यवसाय गर्ने तपाईँको दिमागमा आइसकेपछि म व्यवसाय सुरु गर्छु तपाईँले प्रश्न पनि गर्नुभयो, त्यो गर्दाखेरि तपाईँसँग प्राप्त रकम थियो म व्यवसाय गर्नका लागि? व्यवसाय सुरुवात गर्ने चरणमा तपाईँसँग त्यति प्राप्त रकम थियो व्यवसाय गर्ने?
थिएन।
सबै
अनेस्ट टु बी अनेस्ट भन्दाखेरि मसँग इभन भोलि पर्सिको लागि बचत पनि थिएन।
यसै कुरामा मैले अब पारिवारिकतिर ठल्का जोडेँ, किनकि व्यवसाय छोराले जापान गयो व्यवसाय गर्छु भनिसके पछाडि बुवा आमाको सपोर्ट कस्तो थियो? अब तपाईँ त्यति बेला विवाह बन्धनमा बाँधिनु भएको थियो या थिएन?
म सुरुको अवस्थामा थिएन। म जुन 2 वर्ष मिनिस्टरको होन्समा जुन काम गर्दै टेम्पोहरूमा काम गर्दै थिएँ, त्यति बेलाको बिचको पिरियडमा गएर मैले बिहा गरेको हो। परिवारको सपोर्ट अब सुरुमै त मैले भनेको पनि थिइनँ म व्यवसाय गर्छु भनेर। अब अर्काको ठाउँमा के हुन्छ कसो हुन्छ अब अलिकति डर हुन्छ परिवारलाई। र मैले चाहिँ के सोचेको थिएँ भने म नेपालबाट चाहिँ ल्याएर यहाँ व्यवसाय चाहिँ गर्दिनँ, मेरो बलबुताले भ्याएर यहाँ म जोडेर व्यवसाय गर्न पाएँ भने ऋणै किन नहोस् र म व्यवसाय चाहिँ गर्छु, इस्टाब्लिस गराउँछु भनेर। तर मलाई अझै पनि के लाग्छ भने मैले यति गरेको मेरो सबै मेरो आफ्नो शक्तिले हो, विश्वासले हो, मान्छेले गरेको विश्वासले हो, साथीभाइले गरेको विश्वासले हो, जुन जापानिजहरूले गरेको विश्वासले हो। म यही गर्दा गर्दै डुबेछु भने पनि मलाई केही पछुतो छैन।
काम गर्न सजिलो जापानिजसँग या नेपालीसँग?
अब
व्यावसायिक यात्रामा तपाईँले भोगेको कुरामा।
व्यवसाय गर्नलाई त धेरै त जापानिजसँगै सजिलो हुन्छ।
हामी बिचमा त अलिकति नेपालीहरूमा मिसअन्डरस्ट्यान्डिङ छ क्या, अलिकति त्यो कारोबारमा खटपट छिटो हुन्छ क्या, त्यो चाहिँ जापानिजसँग अलिक कम हुन्छ।
जापानिजहरू त्यति धेरै बाउन्ड्रिजहरूमा चाहिँ बस्दैनन्, नेपालीहरू जति बाउन्ड्रिजमा बस्छन् त्यतिमा चाहिँ बस्दैनन्।
बस्दैन बस्दैन।
र तपाईँलाई पछि विवाह गरिसके पछाडि श्रीमतीले म हलाल भएको भए त म पनि बस्थेँ, मैले नि गर्थेँ भन्ने अब त्यो हाम्रो नेपाली टाइपको भए पनि कस्तो थियो, सोच मिलेको थियो? तपाईँ सोच मिल्छ मिल्दैन नि त, व्यवसाय पनि मान्छेमा फरक फरक सोच हुन्छ मान्छेको।
होइन, यस्तो हुन्छ, परिवारको सपोर्ट हुन्थेन भने यति गर्न सकिन्थेन।
सकिन्थेन।
अहिले अब 24 घन्टा हिँड्नुपर्ने भए पनि दुईवटा बच्चा उसले हेरेर बसेको छ नि त, त्यो त मेरो पनि कर्तव्य हो, घरमा बसेर सहयोग गर्नुपर्ने, हेर्नुपर्ने। यो पनि मेरो व्यवसायको एउटा सहयोग बाटो हो भनेर चाहिँ मैले लिन्छु। इभन ऊ अहिले आफै पनि काममा ड्युटीमा गइरहेको हुन्छ, अब पसलमा हेरिरहेको हुन्छ। थोरै अब डिपेन्डेन्टमा आइसकेपछि निहुँगोको समस्या हुने कुराहरू छुट्टै भयो, तर पनि यस्तो नगरे भए हुन्थ्यो भन्ने चाहिँ उसलाई छैन, खासै छैन मेरो श्रीमतीलाई चाहिँ नि।
उस छैन, मलाई छैन।
हजुर
अब जस्तै हलालहरूको रेस्टुरेन्टहरूको दैनिकी बिहान उठ्ने, पसल खोल्ने, हलालमा त सामान बेच्ने, आउने कस्टमर आए सामान बेच्ने, सामान आएको छ भने मिलाएर राख्ने, पसल होटल रेस्टुरेन्टहरूमा मैदा मुछ्ने, रोटी बनाउने हुन्छ।
हजुर।
मिनी स्टपको दैनिकी के हुन्छ? दैनिकी स्टार्टिङ पोइन्ट कहाँबाट हुन्छ? बिहान तपाईँ के गर्नुहुन्छ उठिसके पछाडि?
यस्तो अब मिसेको चाहिँ नि 24 आवरै हुन्छ, त्यसको दैनिकी भन्ने हुँदैन, स्केड्युल अनुसार काम हुन्छ, कुन टाइममा के गर्ने भन्ने कुरो वर्कसिट हुन्छ, त्यही अनुसार काम रनिङमा चलिरहेको हुन्छ।
24 आवर हुन्छ।
मेरो दैनिकी चाहिँ कस्तो छ भने अलिकति सुत्ने र सुत्ने अलिकति ठेगान छैन भनौँ न, होइन। रातिको 2 बजी पनि घर जानुपर्छ कहिलेकाहीँ कहिलेकाहीँ 5।
हजुर, आज राति कति बजी सुत्नुभयो तपाईँ? हिजोको गएको राति?
म हिजो राति त्यो 1 बजे थियो होला सुत्दाखेरि, 1 बजी बिहान चाहिँ नि 5 बजे 5:30 बजीतिर चाहिँ उठेँ म। दैनिकी 5 घन्टा 4.5-5 घन्टाको निन्द्रा हो मेरो।
दैनिकी 4-5 घन्टा मात्रै सुत्नुहुन्छ या कहिलेकाहीँ चाहिँ अलिकति?
होइन, 5 घन्टाभन्दा बढी त सुत्दिनँ।
एक एज अ व्यवसायी तपाईँ, एज अ बिजनेसम्यान तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा कति घन्टा सुत्नुपर्छ?
यो यस्तो हुन्छ भन्दाखेरि अब सुन्नमा आउँछ तपाईँको 8 घन्टा सुत्नुपर्छ, रेस्ट चाहिन्छ भन्ने हुन्छ। तपाईँको शरीरलाई रेस्ट चाहिन्छ, माइन्डलाई रेस्ट चाहिन्छ भन्ने चाहिँ म एकदम सुन्नमा आउँछ। मेरो अलिक फरक विचार छ यसमा। शरीर चाहिँ तपाईँको 3 घन्टादेखि 4 घन्टा रेस्ट गऱ्यो भने फुल रिकभर हुन्छ, थकाइ मर्छ शरीरको। अनि मेन्टली रेस्ट गर्नुपर्छ भन्ने कुरो, मेन्टली तपाईँको दिमागले चाहिँ 24 घन्टा रेस्ट गर्दैन। तपाईँको दिमागले रेस्ट गर्यो भने तपाईँ एक्सपायर हो। तपाईँ सुतेको बेला पनि दिमागले चाहिँ सपना देख्ने, तपाईँको शरीरलाई के चाहिन्छ उसले सिची गरिरहेको हुन्छ, उसले निर्देशन दिइराखेको हुन्छ, त्यही भएर माइन्डलाई एक्टिभ भइरहन्छ। जुन एथलेटिस्टहरू हुन्छ नि, खेलाडीहरू को शरीर र मै अब 35 वर्षको भएँ होइन, म 35 वर्षको मान्छे र खेलकुदमा लागेको 35 वर्षको मान्छेको हेर्दाखेरि 35 वर्षको खेलकुदमा लाग्ने मान्छे यङ देखिन्छ नि, थाहा छ किन?
खेलाडीहरू
उसको शरीर एक्टिभ बढी हुन्छ, एक्सर्साइज गरिरहेको हुन्छ।
शरीर एक्टिभ हुन्छ, उसले एक्सर्साइज गरिरहेको हुन्छ, दिनहुँ बिहान उठेदेखि जिमहरू गइरहेको हुन्छ, उसले आफ्नो बडीलाई चाहिँ एक्टिभ राखेको हुन्छ।
हो हो हो, त्यही भएर एक्टिभ हुने चिजको चाहिँ उमेर चाहिँ फरक पर्दैन क्या, ऊ एक्टिभ सधैँ गेन्की भइरहेको छ कि।
अहिले तपाईँसँग मिनी स्टपहरू कतिवटा सञ्चालन गरिराख्नु भएको छ अहिलेको ठाउँ? अहिले
हाल अहिले मसँग 4वटा टेम्पो छ।
4वटा छ।
हजुर,
यसलाई बढाउने सोच्नु भएको छ?
सोच त बढाउने नै छ।
सोच बढाउने नै छ।
हजुर, यस्तो हुन्छ, अब 24 घन्टाको दिन हुन्छ हेर्नुहोस् होइन, 24 घन्टाबाट 25 घन्टा कुनै पनि हालतमा हुँदैन र मलाई 5 घन्टाभन्दा 6 घन्टा सुत्नु पनि पर्दैन। जो मैले अब 10वटा गरे पनि म सुत्ने 5 घन्टा हो होइन, अब मैले अझ यो छोडे पनि सुत्ने म 5 घन्टा हो, थपेर सुत्ने त्यही नै हो।
बरु 5वटा थप्यो भने पनि सुत्ने त्यही नै टाइम हो, थोरै बढे पनि मेन्टल प्रेसर बढ्ने हो,
अब मेन्टल प्रेसर थोरै पनि यसलाई म्यानेजमेन्ट पढेको हो, मिलाइन्छ।
म्यानेजमेन्ट बढ्यो। मेरो अहिलेसम्मको अनुभवमा तपाईँलाई यो कुरामा म सफल भएँ, सफल हुन त धेरै चिज बाँकी छ, अझै पनि तपाईँले 4-5 वटा थप्छु भन्नुभयो, गर्दै जानुहुन्छ, प्रयास त जारी नै रहन्छ सदैव।
हजुर हजुर हजुर,
तर अहिलेको टाइममा तपाईँ यहाँ बसिरहँदाखेरि आजसम्म यो चिजमा चाहिँ म सफल भएको छु है अविरलजी भन्ने कुरा के छ?
छ, एउटा मात्रै छ।
के छ?
के छ भने म हिजो काम खोज्दै हिँड्थेँ, अहिले म काम दिँदै हिँड्छु। यही नै मेरो सन्तुष्टि हो। यसमा अब सबभन्दा ठुलो सन्तुष्टि, कमाइ यताउता यसमा कुनै मलाई म्याटर राख्दैन, जित नै हो मेरो, यो जित नै हो, म मान्छु।
सबभन्दा ठुलो सन्तुष्टि? त्यो तपाईँको सबभन्दा ठुलो जित नै तपाईँले त्यही मान्नुहुन्छ। व्यवसाय गर्ने व्यक्तिहरू अब दिमागले त त्यसै पनि टाढा नै हुनुहुन्छ होइन, तपाईँ पनि टाढो हुनुहुन्छ, धेरै हामीले देख्न पनि सकिन्छ।
हजुर,
यो सक्सेस हुनुको केही टिप्सहरू तपाईँलाई कताबाट मिल्छ, आइडियाहरू कताबाट लिनुहुन्छ, अध्ययन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म एकान्तमा सोच्ने गर्छु एकछिन।
एकान्तमा सोच्ने गर्नुहुन्छ।
हजुर, एकान्तमा बस्छु, म आफूलाई नै अध्ययन गर्छु। हिजो के गरेँ, अब के गर्ने हो, भोलि के हुन्छ सोच्दिनँ। हिजोको दिनलाई रियलाइज गर्छु, आज के गर्नुपर्छ योजना बनाउँछु, भोलि उठेपछि सोच्छु।
एकदमै बोरिङ टाइम, अब एकदमै समस्याहरूले बेरेको बेलामा तपाईँलाई एकदमै आज थकित छ शरीर, त्यो कुरा कसरी रिलिफ गर्नुहुन्छ? लाइक अब फ्रेस माइन्डमा आउन के कसो पढ्नुहुन्छ या गीत गाउनुहुन्छ, के छ रुचि तपाईँको त्यस्तो केही छ?
म अलिकति सङ्गीततिर पनि गीत गजल पनि यसो गर्छु।
हजुर,
अब टाइम पास यात्रा गर्दा पनि कहिलेकाहीँ ड्राइभ गर्दा पनि गजल कहिलेकाहीँ यसो
ल गजल पनि लेख्नुहुन्छ तपाईँ है? ल अहिले चाहिँ अब एकैछिन हामी कुराकानी गर्दा एउटा गजल सुनौँ, त्यस पछाडि हामी फेरि व्यवसायको कुराहरू गर्नेछौँ। एउटा तपाईँको गजल सुनौँ, रचना।
हेत्तेरी अब इमर्जेन्सीमा पर्छ मोबाइल चलाउँ है त यसो हेरेर।
होइन होइन, ठिक छ ठिक छ, हेर्नु न, हेर्नुहोस्, पानी पनि पिउनुहोस्।
खासै म अब त्यस्तो लेख्ने प्रोफेसनल त होइन होइन।
हजुर हजुर, मनलाई शान्त बनाउन आफैले कोर्नुहुन्छ।
हजुर, यो मैले दुई लाइन मात्रै टक्क लेखेको थिएँ कि बिमा भन्ने गजल सुर लेखेको थिएँ मैले।
ल पक्कै पनि।
मायाको पनि बिमा हुनु पर्यो सरकार, मायाको पनि बिमा हुनु पर्यो सरकार, कि घन्टौँ बोल्न हिमा हुनु पर्यो सरकार। मायाको पनि बिमा हुनु पर्यो सरकार, कि घन्टौँ बोल्न हिमा हुनु पर्यो सरकार।
बिमा हुन पर्यो सरकार, हिमा हुनु पर्यो सरकार,
अब माया गरेकै भरमा क्युरियो they,
माया गरेकै भरमा रोदे।
क्युरियो they, अब माया गरेकै भरमा क्युरियो they, नत्र केही त सीमा हुनु पर्यो सरकार।
अब जापान सरकारले यो कुरा सुन्नुपर्छ पक्कै पनि।
होइन, अब यो यस्तो आउँछ, लेख्न मन लाग्छ कहिलेकाहीँ।
हजुर, त्यही त। अरू अरू अझै एउटा सुनौ, केही छ?
अब सबै अब अलिकति कामुक हुनसक्छ।
सुनौ, स्योर स्योर, पक्कै पनि पक्कै पनि।
मैले यो लेखेको थिएँ, अलिकति थोरै सुनाउँछु है। कामदेवसँग प्रार्थना गरी कामुकता मगाउनु पर्छ,
कामदेवसँग प्रार्थना गरी कामुक मगाउनुपर्छ।
प्रार्थना गरी कामुकता मगाउनु पर्छ। हो आजको रात तिमी र म निदाएको प्रेम जगाउनुपर्छ। कामदेवसँग प्रार्थना गरी कामुकता मगाउनु पर्छ।
पर्छ।
हो आजको रात तिमी र म निदाएको प्रेम जगाउनुपर्छ। माया गरेपछि खुलेआम गर्ने भन्छन् कोही कोही, माया गरेपछि खुलेआम गर्ने भन्छन् कोही कोही, बस पर्ख त एकैछिन हामीले कुण्डी लगाउनु पर्छ।
खुलेआम लगाउनुपर्छ।
आज बन्द कोठामा, अरे आज बन्द कोठामा तिमी र म बेजोड प्रेम लीला।
आज बन्द कोठा,
आज बन्द कोठामा तिमी र म बेजोड प्रेम लीला।
बन्द कोठामा तिमी र म बेजोड प्रेम लीला
त्यो मनको डर यौवनको मातसँगै भगाउनु पर्छ।
भगाउनुपर्छ।
दुई प्रेम जोडी, अरे दुई प्रेम जोडी एकअर्काको अङ्गालोमा कसिएको पल।
दुई प्रेम फिल गरिरहेको छु।
दुई फिल गर्नुहोस् है, हजुर फिल गर्नुहोस् है।
दुई प्रेम जोडी को कसिएको
दुई प्रेम जोडी एकअर्काको अङ्गालोमा कसिएको पल, काया पलट हुने गरी दुनियाँ पसिना हाम्रो बगाउनु पर्छ। हो आजको रात तिमी र म निदाएको प्रेम जगाउनु पर्छ।
निदाएको प्रेम जगाउनुपर्छ।
कामदेवसँग प्रार्थना गरी कामुकता मगाउनु पर्छ।
कामुकता। आहा, कति मिठो। तपाईँले यति मिठो लेख्नुहुन्छ, यति राम्रो पनि हुनुहुन्छ तपाईँ। तपाईँलाई कतै म मोडल हुन्छु या त म गजलकारै भएर गजल भन्दै अलि धेरै गजलकारहरू पनि उसमा हुनुहुन्छ, त्यो आएन, यति राम्रो पनि लेख्नुहुन्छ तपाईँ।
हजुर, होइन यस्तो यो मेरो नितान्त रुचिको विषय भयो।
रुचिको विषय, रुचिको
यसलाई अब मन छ, अहिले मेरो थकान मेट्ने चौतारी बनेको छ गजल।
चौतारी भनेको छ। अब फेरि हामी व्यवसायतर्फ आउँछौँ।
हजुर,
एउटा मिनीस्टप सञ्चालन गर्न सुरुमा लाग्ने लागत कति लाग्छ?
यस्तो हुन्छ हेर्नु, अब यसको फ्रेन्चाइज हुन्छ, हामीहरूको फ्रेन्चाइज हुन्छ।
फ्रेन्चाइज हुन्छ। हजुर।
अब टोटल्ली आफ्नो स्वामित्वमा लिएर गर्ने कि त्यसमा रोयल्टीको पर्सेन्टेजहरूको कुराहरू हुन्छ। मैले गरेको चाहिँ एकदम तल्लो कन्ट्र्याक्ट हो, किनभने मसँग पैसा थिएन, त्यसले गर्दाखेरि 200 मान जति डिपोजिट एमाउन्ट गऱ्यो भने चाहिँ अरू खारिरी किन्नु अब हुन आफ्नै हो त ऋण।
डिपोजिट फ्रेन्चाइज खरिद्न ठिक या त आफ्नै गर्नु ठिक? जस्तै अब हलाल खोल्नेहरूले त यो फ्रेन्चाइज होइन, आफूले खोल्ने हो।
हजुर
तपाईँहरू त फ्रेन्चाइजै किन्ने हो होइन? कुनै पनि उसको जस्तै अब धेरै इन्टरनेसनल फ्रेन्चाइज कम्पनीहरू हुन्छ, त्यसको किन्नमा चाहिँ कुन चाहिँ बिजनेस गर्नेहरूलाई अब आउने पिँढीलाई पनि यो कुरा थाहा हुनुपर्छ र बुझ्नु पनि पर्छ, कुन चिजले चाहिँ एकदमै गुड सेल्स या त इन्कम गर्न सकिन्छ?
हजुर हजुर हजुर। हुन्छ, फ्रेन्चाइज भयो भने चाहिँ तपाईँ रोयल्टी चाहिँ राम्रै लान्छन् जापानको अब एमाउन्ट अनुसार होइन।
रोयालिटी एमाउन्ट अनुसार
आफ्नै इस्टाब्लिस गरेर जान सक्यो भने, तर जापानिजलाई फोकस गर्नुपर्छ है, गर्न आफ्नै गर्नुहोस्, फ्रेन्चाइज चाहिँ नगर्नुहोस् यदि, तर जापानिजलाई नै फोकस गरेर व्यवसाय गर्नुहोस् भन्छ।
जापानिज। रोयालिटीको एमाउन्ट जस्तै तपाईँको सेल्स कहिलेकाहीँ सधैँ एकै नास त हुँदैन, सेल्स अप डाउन भएको बेलामा मन्थली हुन्छ या क्लोजिङ तपाईँको त्यो गर्दाखेरि चाहिँ के हुन्छ, रोयालिटी त्यही सेम नै तिरिराख्नुपर्छ या तपाईँको सेल्स कम भएको सेल्स अनुसारको चाहिँ रोयालिटी हुन्छ तपाईँको?
सेल्स अनुसार हजुर हुन्छ। हजुर,
यो व्यवसायमा तपाईँ आफैलाई कतिको खुसी मिल्छ?
म त सन्तुष्ट छु। हजुर, एकदमै सन्तुष्ट छु म त।
सन्तुष्ट हुनुहुन्छ? त्यही त, हामी अब म तपाईँलाई अरू क्वेसन पनि जोड्छु किनकि व्यवसाय अहिले जापानमा व्यवसाय गर्न चाहनेहरूको भिड माहौल एकदमै ज्यादा, व्यवसाय गर्नु पाए व्यवसाय नै गर्छु भन्ने, तर भिजन आइडिया नभइकन व्यवसाय गर्नेहरू धेरै भेटिन्छन्।
हजुर,
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ, व्यवसाय गर्नुलाई के चाहिन्छ?
स्टडी थोरै बजारको स्टडी गरेर त्यसमा लगनशील भएर तुरुन्तै मुनाफा खोजियो भने चाहिँ नि व्यवसायमा त्यस्तो हुँदैन। कहिलेकाहीँ तलमाथि उतार चढाव हुन्छ, त्यस्तो सिधै माथि पनि जान सकिँदैन, सिधै तल पनि आउने अवस्था अब कहिलेकाहीँ हुन पनि सक्छ, तर त्यस्तो नहुन पनि सक्छ। उतार चढाव हुन्छ, जुन चाहिँ हर्टको हार्टबिट ग्राफ गर्छ नि, लाइफ सेम, बिजनेस पनि सेम ग्राफ गरिरहेको हुन्छ। तल जाँदा प्रेसर लो रहेछ भन्ने बुझ्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो आफूले के खाने हो होइन। माथि जाँदाखेरि हाई रहेछ भन्नु पऱ्यो, त्यसलाई फेरि मेन्टेन गर्नु पऱ्यो।
नेपालीको के छ भने तपाईँको भिडमा खोल्यो भने चल्छ व्यवसाय, जहाँ भने नेपाल होस् विदेश होस्, भिडमा खोल्यो भने त व्यवसाय चल्छ भन्ने छ एउटा।
हजुर हजुर।
यसमा तपाईँको के छ आइडियाले त्यो खाली ठाउँमा पनि, जनसङ्ख्या भएकै ठाउँमा पनि त्यहाँ पनि चलाउन सकिन्छ भन्ने चाहिँ लाग्छ कि तपाईँलाई त्यो भिडमा पनि आइडिया भएन भने चाहिँ केही पनि होइन जस्तो लाग्छ?
र भिडको सन्दर्भमा कस्तो मेरो सोचाइ छ भने भिडमा जाने पब्लिक हो, भिड जम्मा गर्ने व्यवसायी हो क्या।
यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले,
आफूले भिड जम्मा गर्न सक्ने क्षमता चाहिँ आफूमा हुनुपर्छ अनि सफल भइन्छ।
आफूमा हुनुपर्छ। अब नेपाली व्यवसायहरू एउटा हलाल खोल्नु पर्यो, यति पैसा भएपछि चाहिँ म खोल्न सक्छु भन्ने हुन्छ। यो तपाईँले गरेको व्यवसायमा रोयालिटी तिर्नका लागि कति जति रकम, कति पर्सेन्ट तपाईँले, कति प्रतिशतमा तपाईँ प्रतिशतमै तिर्नुहुन्छ तपाईँले, पक्कै पनि सेल्सको प्रतिशतमा कति प्रतिशतले तपाईँले तिरिराख्नु भएको छ
प्रतिशतमा हुन्छ। हजुर, यो हाम्रो रिएकीको 35% जस्तो लान्छ उनीहरूले एउटा मिस्टबाट।
एउटा मिनी स्टपको?
हजुर
35%। त्यसमा जस्तै तपाईँको कस्तो कस्तो समयमा व्यवसाय भनेको सधैँ एकनास हुँदैन, अब ओकेजनहरू हुन्छ, नेपालतिर दसैँ भयो भने धेरै पसलहरू बन्द हुन्छ, बुटोल काठमाडौँतिर त हेर्ने हो भने यहाँको सन्दर्भमा व्यवसायको सेल्स बढ्ने र घट्ने कस्तो कस्तो कन्डिसनमा चाहिँ सेल्स तलमाथि भइरहेको हुन्छ तपाईँको?
हजुर हजुर हजुर। यो अब फुयुमा अब जाडो महिनामा अलिकति व्यवसाय हामीहरूको चाहिँ कम हुन्छ, अब पब्लिकको फ्लो पनि त कम हुन्छ, अब दिनै छोटो हुन्छ होइन। गर्मीमा चाहिँ अलि बढी अब नोमिमोनोहरू बढी जाने, आइसक्रिमहरू बढी जाने भएको भएर मिनिस्टम फेरि आइसक्रिम तेजुकुरी हुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति पब्लिकको फ्लो चाहिँ गर्मीमा बढी हुन्छ।
आइसक्रिम।
रोकुगाचु अब अहिलेबाट सिजन लाग्यो भनौँ न।
बर्सातको समय अहिले त बर्सात अब लगभग बर्सात पनि भइरहेछ, यसमा के छ?
हजुर, बर्सातकै दिनमा चाहिँ कारोबार अलि डाउन हुन्छ, फेरि नेक्स्ट डे राम्रो भयो भने चाहिँ पिकअप गर्छ।
डाउन त्यही त, लगभग तपाईँको आजको सेल्स एक दिन अरू व्यवसायहरूलाई चाहिँ डेली सेल्स एउटै एकै नासले गएन भने त्यसलाई महिनामा पिकअप लिनलाई एकदम मुस्किल हुन्छ। यो व्यवसायमा के छ तपाईँको पिकअप लिनलाई कतिको सहज र असहज हुन्छ बताइदिनुहोस् न।
हजुर, होइन ठिकै हुन्छ। अब तपाईँको सिजनेबल व्यवसाय नै हो हामीहरूको पनि। अब गर्मी जाडोको मौसममा जाडोमा थोरै कम हुने स्वाभाविकमै भयो होइन, फ्लो कम हुन्छ। गर्मीमा जम्मा गर्ने, जाडोमा खाने।
व्यवसाय गरिराख्नु भएको छ, त्यही पनि चक्लेट मिठाई सबै कुराहरू छ कन्भिनियन्स स्टोरमा।
हजुर
हामी पहिला पहिला नेपालमा आउँदाखेरि पसलमा देखेपछि खाउँ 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 लाग्ने हुन्छ।
हजुर
तपाईँलाई त्यो मैले एक सन्दर्भमा हाँसोमै जोडेँ, त्यस्तो हुन्छ जाने ठक्क खोल्ने आफ्नै हो खाइदिने भने त्यस्तो बेचौँ बेचौँ हुन्छ।
हजुर। होइन, मलाई फेरि बेचौँ बेचौँ हुन्छ। हजुर, मेरो त्यसो आयो एउटा केही चिज आयो भने यसलाई बेचिहाल्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ।
त्यो त
हजुर
बेची हुन्छ। त्यही भएर शरीर पनि तपाईँ तन्दुरुस्त हुनुहुन्छ। हेल्थलाई मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ? जस्तै तपाईँ 5 घन्टा सुत्नुहुन्छ होइन, अब काममै हुनुहुन्छ, स्वास्थ्यको लागि चाहिँ कसरी चाहिँ मेन्टेन गरिराख्नु भएको छ आफ्नो स्वास्थ्यलाई?
हजुर। सूर्योदयभन्दा चाँडै उठ्छु र बिहानको 4 घन्टा चाहिँ टोटल्ली काम गर्छु। कामलाई पनि वर्कआउट प्लेस बनाएको छु। जिम जानु गर्नुभन्दा मलाई थोरै बडी बनाएर बडी बिल्डर गर्नु छैन। त्यसैले गर्दाखेरि स्वस्थताको लागि चाहिँ बिहानको 3 घन्टा 4 घन्टा ड्युटी गर्छु मजाले। त्यसपछि फलोअपमा अरू मिसीहरू जाने ओर्ने गर्छु। त्यसरी गर्दाखेरि शरीर एक्टिभ नै हुन्छ होला।
तपाईँको परिवार सदस्य अहिले जापानमै हुनुहुन्छ?
हजुर, मेरो श्रीमती छोराछोरी यहीँ हुनुहुन्छ।
यही हुनुहुन्छ।
हजुर,
बच्चा अध्ययनमै हुनुहुन्छ? कतिमा?
बाबा नानी भर्खर 6 वर्ष पुग्न लागेको छ, अब नेक्स्ट इयर चाहिँ सौवाको जाने हो।
हजुर।
बाबु चाहिँ भर्खर 2 वर्षको भएको छ, सानै छन् केटाकेटीहरू, जिम्मेवारी थपिँदैछ भनौँ न।
त्यही त। अब आउने युवा पुस्तालाई तपाईँ एकमुष्ट रूपमा सन्देश दिनुपर्दा तपाईँ कस्तो खालको सन्देश दिनुहुन्छ? स्टुडेन्ट विद्यार्थीमा पढिरहेर व्यवसाय गर्ने सोच बनाएर म जापान गएपछि व्यवसाय पढ्छु अनि व्यवसाय गर्छु भन्ने सोच भएका, जस्तै मै पनि भोलि व्यवसाय गर्नु पऱ्यो भने मैले तपाईँसँगबाट के ज्ञान लिन सक्छु?
हजुर हजुर। पहिला व्यवसायको सोच बनाउनु भएको छ भने माया मोह इष्टमित्र समय सबै त्याग्नुहोस्। सकिन्छ जानुहोस्, सकिँदैन चिन्ता नगर्नुहोस्, जे पनि पर्न सक्छ क्या। र आफूले समय दिन कस्तो हुन्छ भने तपाईँ इच्छा चाहना राखियो भने त पुरा भएन भने पीडा हुन्छ नि। र इच्छा चाहना केही पनि नराख्नुहोस् क्या, केही पनि अरू बाँकी कुराहरूको ध्यानै नगरे पछाडि व्यवसायमा फोकस जान्छ। जिम्मेवारीबाट पछि नहट्नुहोस्, कसैलाई पनि हुन्छ जिम्मेवारीबाट पछि हट्नु भएन। कर्म चाहिँ दैनिकी राम्रो गर्नु पर्यो, मेहनत गर्नु पर्यो, सोच एउटा सकारात्मक सोच राख्नु पर्यो। शरीरमा ऊर्जा दिमागले प्रदान गर्ने हो, खाना त एउटा माध्यम मात्रै हो। कति योगीहरू कति रात दिन वर्षौँ नखाई बाँचिरहेका छन्, खानाकै लागि काम गर्नुपर्छ भन्ने त छैन होइन। तर सकारात्मक सोच राख्यो भने सोचबाट ऊर्जा मिल्छ, त्यसले तागत बनाउन सक्छ। र पीडाहरू दुःखमा चाहिँ नआत्तिनुहोस्, त्यो पीडा हुन्छ भनेर नै पहिला इच्छा त्याग्नुहोस् भनेको मैले। हजुर,
अब त्यो मन्थली नेट प्रफिट थोरै भन्नु मिल्छ?
यस्तो अब सिजनेबल व्यवसाय हो।
हजुर।
एभरेजमा अब एउटा टेम्पोबाट हेर्दाखेरि अब त्यही 40-45को हाराहारी होला अब।
अब नेपाली पसलहरू यो एक्सपायरी भएकोहरू पनि सकेसम्म यो जापानमै पनि तपाईँको यसलाई मेटिदिने अनि बेचिदिने, चामलमा पनि त्यस्तो भएको बेच्ने चलन छ।
हजुर हजुर।
तपाईँले पनि हामीले देखेकै कुरा हो, प्रत्यक्ष कुरा आइरहेछ सामाजिक सञ्जालमा पनि।
देखि अब ल्याइयो अब आफूलाई पर्छ कहिलेकाहीँ होइन।
यो तपाईँको यो बिजनेसमा चाहिँ के छ तपाईँको त्यसरी बेचेको केही छ तपाईँलाई, या बेच्नुहुन्छ या फ्याँक्नुहुन्छ, त्यसलाई कहाँ वेस्ट हुन्छ, वेस्ट गर्ने ठाउँ कता हुन्छ, के हुन्छ त्यस्तो
हामीहरूले त फ्याँक्दा पनि त्यो सामान खानको लागि 3 घन्टा टाइम भइराखेको हुन्छ।
तपाईँहरूले त्यो उसमा?
हजुर, कस्टमरले त्यहाँबाट किनेर लिएर गएर 3 घन्टासम्म उसलाई खानु मिल्छ नि त। त्यही भएर त्यो वेस्ट चिजको पनि 3 घन्टा बाँचिराखेको हुन्छ क्या। त्यही भएर यो नेपालीको त्यही त अब फेरि अब हामी अब हलाल फुडहरू गर्ने साथीहरू पनि हुनुहुन्छ, फेरि यस्तो तैँले भन्नु हुन्थेन भन्ने कुरा भोलि बाहिर गइसकेपछि आउँछ होइन।
यो कुरालाई
होइन, तर फेरि रियालिटी यही हो क्या, यो गर्नु हुँदैन होला त।
यो धेरै हलालले गर्नु भएको छैन, कता कतिको नियत नै खराब राखेर त्यस्तो कामहरू गरिरहनु भएको छ। सबैलाई भन्न खोजेको कुरा पनि होइन, हामीले सामाजिक सञ्जालमा देखेका घटनाक्रमलाई मात्र बोल्न खोजेको हो, त्यसलाई अन्यथा पनि नलिनु होला दर्शकवृन्द।
त्यही नै। हजुर
मैले तपाईँलाई यसैमा जोडेँ, तपाईँले अघि मलाई भन्नुभयो एउटा कुरा, नेपाली हलाल गरेको रेस्टुरेन्ट गरेकोहरूको पैसा यही नेपाली सिमबाट लिनु भएको छ, नेपालीमै घुमेको छ, मैले जापानिज सिमबाट चाहिँ इन्कम गरिरहेको छु भन्नुभयो।
हजुर।
तपाईँले जुन पैसा जापानिजबाट गेट गर्नुभएको छ त्यो पैसालाई नेपालमा लगानी गर्नुभएको छ?
नेपाल अहिले छैन सर।
नेपालमा गर्ने सोच्नु भएको छ?
होइन, म त्यस्तो दीर्घकालीन सोचले भन्दा पनि पैसालाई चाहिँ व्यवसाय गर्ने भएपछि यसलाई फलो गराउनुपर्छ, राउन्डिङ गराउनु चलाउनुपर्छ। आफू पैसा चलिराख्यो भने आफू पनि चलिराखेको भने सँगसँगै अगाडि बढिरहेको हुन्छ नि त। त्यस भएर चाहिँ अब नेपालतिर लगानी त्यस्तो केही छैन। परिवारलाई खुसी दिन सकियो भने जीवनमा सबभन्दा ठुलो त्यही नै हो मेरो लगानी।
मैले अरू त्यस्तो केही ठुलो नेपालतिर केही गरेको छैन।
जापानमा व्यवसाय गरिसके पछाडि, एउटा व्यवसाय भइसके पछाडि अब विभिन्न सङ्घ संस्थाको अध्यक्ष हुने, सदस्यता लिने छ।
हजुर,
तपाईँ के छ त्यसमा? कुनै संस्थाको अध्यक्ष हुनुभएको छ या तपाईँलाई म के छ यसमा यो संस्थासँग छैन के समय छैन या तपाईँलाई यो उ नभएको?
म मात्रै दक्षता छैन भन्छु म अब चिवा होइन, यस्तो हुन्छ, समाजसेवा गर्नलाई समाजकोमा अध्यक्ष पदै चाहिन्छ भन्ने होइन होइन। अब विभिन्न माध्यमबाट मैले पनि केही हदसम्म समाजलाई चाहिँ गरिराखेको हुनसक्छु होइन, देख्नेले हेर्नेले बुझ्ने कुरा हो, त्यो कुरा चाहिँ समाजले बुझ्ने कुरा हो, भनिराख्नु जरुरी त भएन नि त। तर म अब चिबाको बासिन्दा भएको नाताले एनआरएन चिबाको सदस्य चाहिँ छु म होइन, कार्य समितिभित्र चाहिँ छु।
हजुर।
अब आज पनि साथीहरू चाहिँ हाम्रो नेपाल हाउस बनाउने भनेर चाहिँ सौदी अब उहाँ जानुभएको छ श्रमदानको लागि, जान सकिनँ म यता कामले गर्दाखेरि, र थोरै समय मिलाएर यहाँ हजुरहरूसँग भेट गर्न चाहिँ पाएँ। त्यो एनआरएन चिबाको कार्य समितिभित्र चाहिँ छु म, अरू बाँकी सङ्घ संस्थाभित्र छैन।
चुनाव छ अहिले एनआरएनको, तपाईँ त्यसमा दौडधुप त हुनुहुन्न?
होइन, यस्तो हुन्छ, अब चुनावमा बढी दौडधुप भएर देश बिग्रिया हो, दौडधुप नगरौँ, टक्क काम गरौँ। अब संस्था अब बुझ्ने हाम्रो जापानभित्र जति मान पनि हुनुहुन्छ, देखिसक्नुभयो, बुझिसक्नु भएको छ एनआरएन के हो भन्ने कुरा।
त्यही त। धेरै नेपाली बिजनेसम्यानहरू जापानका व्यवसायहरू पनि राजनीतिमा धेरै सक्रिय देखिन्छ।
हजुर,
तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ?
यस्तो सक्रिय छैन म, पहिला अलिअलि राजनीति गरिन्थ्यो, सिकियो भनौँ अब बाँच्ने बाटो, तर अहिले चाहिँ म राजनीतिको त्यस्तो छैन। अब हेर्नु माहौल हेर्नु न, राजनीतिमा सक्रिय भन्दा पनि म काजनीतिमा सक्रिय छु अहिले।
राजनीतिभन्दा तपाईँ काजनीतिमा सक्रिय हुनुहुन्छ।
हजुर, म काम गर्छु।
एक व्यवसायी जापानमा व्यवसाय गरिरहँदा तपाईँले नेपालमा भएर पनि नेपालमा व्यवसाय गरिराख्नुभएका युवाहरू हुनुहुन्छ, युवा पुस्तालाई के सजेसन दिनुहुन्छ?
हजुर
नेपालमै व्यवसाय गरिराख्नु भएकालाई एउटा व्यावसायिक, अब अरू पार्ट त तपाईँले यहाँ जस्तो त हुँदै हुँदैन, त्यही पनि व्यवसायमा हुन लगन गर्न चाहिँ यो गर्नुहोस् तपाईँको व्यवसायमा भन्ने केही आइडिया दिन चाहनुहुन्छ?
हजुर हजुर। यसो अब माटोमा हुनुहुन्छ, जन्म थलो भनेको मन्दिर हो, मन्दिरमा हुनुहुन्छ, मन्दिरको स्याहार सुसार चाहिँ मनदेखि गर्नुपर्छ, गर्नुहोला। हजुरहरूले हामीहरूलाई हामी नेपाली हौँ भनेर यहाँ छाती फुलाएर भन्न सक्ने, गर्व गर्ने एउटा वातावरण बनाइदिनु भएको छ। विभिन्न राजनीतिक कालखण्डहरू, घटनाक्रमहरू हुँदा देशमा अलिअलि उतार चढाव हुनु चाहिँ स्वाभाविक कुराहरू पनि हो। परिवर्तन हुनका लागि धक्कामक्की हुनैपर्छ। यही अलिअलि धक्कामक्की नै होला सायद अहिले देशको परिवर्तन हुन खोजेको होला। सोच परिवर्तन गर्नुहोस्, इमान्दारिता नबेच्नुहोस्, सामान बेचेर पैसा कमाउनुहोस्, इमान्दारिता बेचेर पैसा नकमाउनुहोस्, पीडा हुन्छ।
इमान्दारिता मान्छे सदैव गरिब हुन्छ।
इमान्दारिताको गरिबी नै सबभन्दा धनी व्यक्ति हो।
तपाईँको यो पोइन्टलाई म आफूलाई पनि फलो गर्नेछु। तपाईँको जीवनमा जापानले ल्याएको फरक?
काम गरेर खान सिकायो जापानले, पीडाहरूलाई सहज रूपमा लिन सिकायो, आँसु पिएर तिर्खा मेटाउन सिकायो,
आँसु पिएर तिर्खा मेटाउन सिकायो।
तिर्खा मेटाउन सिकायो। हजुर
हिमालयन भोइसको प्रस्तुति कार्यक्रम सङ्घर्षको कथाको कार्यक्रम अन्तिम अन्तिम चरणमा पनि हामी आइसकेका छौँ। यसमा यो कार्यक्रममा हामीले सङ्घर्षकै कुरा गर्छौँ। तपाईँ एज अ व्यवसाय भएको भएर मैले धेरै व्यवसायिक प्रश्न गरेँ, धेरै अरू कुराहरू जोड्न पनि सकिनँ है।
हजुर हजुर हजुर।
फेरि हामीले अर्को भेटमा पनि जोड्ने नै छौँ। मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भन्ने सुनाउनुहोस् न।
यस्तो धेरै कुरा अब हामीले गरिसकियो। कहिले पनि मैले के भन्न चाहन्छु भने ऐना हेर्दा हीनताबोध नहोस् आम दर्शकबिनहरूलाई, आम जनतालाई। ऐना हेरेर चट्ट कपाल कोर्दाखेरि आफूले गरेका कामहरू सम्झिनु होला, एकचोटि मनन गर्नु होला। त्यसले गर्दाखेरि भोलि तपाईँको अनुहारमा हेरेर बोल्ने अर्को व्यक्तिलाई नजर झुकाउन नपरोस्, तपाईँलाई पनि अरूको अनुहार हेरेर नजर झुकाउन नपरोस्। त्यही नै होस् मेरो मेन सन्देश भनेको। अरू त कर्म गर्ने ठाउँमा हुनुहुन्छ, मौका चिन्नु होला। विद्यार्थी नयाँ आउने भर्खर आउनु भएको छ भने नआत्तिनु होला। काम अब नपाइन नि सक्छ, सुरुमा गाह्रो हुन्छ, तर हजुरहरू जस्तै काम 6 महिना 7 महिना काम नगरेको म हो, यहीँ हजुरहरूसँगै अहिले कुरा गरिराखेको छु। मैले भने अघि नै, बाँच्नका लागि त नखाए पनि बाँचिन्छ, तर इमान्दार भएर बाँच्नुहोस्, पढ्नुहोस्, भाषा बनाउनुहोस्। काम तपाईँले खोज्ने भन्दा पनि कामले तपाईँलाई खोज्ने बनाउनुहोस् आफूलाई। त्यसो हो भने तपाईँको वरिपरि कामहरू छन्, मजाले भेटिन्छ। आफूमा यस्तो चुम्बकीय शक्ति प्राप्त गर्नुहोस् कि बनाउनुहोस् कि आफूलाई यस्तो चुम्बकीय शक्ति बनाउनुहोस् कि वरिपरिका धातुहरू आफूमा टाँसिउन्। यही नै हो मेरो शुभकामना। नआत्तिनुहोस् कति पनि, यहाँ धेरै घटनाहरू सुन्नमा आउँछ नि त, सुसाइडका कुराहरू होइन, अब यो कुराहरू धेरै छ नि जापानमा। यो जरुरी छैन, यो तपाईँहरू डराउनु पर्दैन के, मानिस नै बसेको ठाउँ हो यो, हामी मानिस नै हौँ। त्यो पनि इमान्दार मानिस भएर बाँचियो भने सहज तरिकाले जीवन जिउन सकिन्छ। पीडाहरूमा पनि मुस्कुराउन, मर्नु त छँदैछ नि एक दिन सबैलाई, के नै लिएर जाने हो र कसले, होइन? त्यही भएर नआत्तिनुहोस्, आत्तिनु आवश्यक छैन।
सबैजना दर्शकबिनले यो प्रेरणा लिनै पर्छ। आज हामी बिजनेसम्यान निरज पाण्डेसँग थियौँ। यतिन्जेलसम्म कुरा गर्दा मलाई पनि उहाँका कुराहरूले धेरै कुराले मन छोएको छ र मलाई पनि यो प्रेरणा मैले लागू गर्ने आजैबाट निर्णय गरेको छु र तपाईँले पनि यो कुरा निर्णय गर्नुपर्छ। जापानमा अध्ययनरत विद्यार्थीहरू तपाईँहरूले पढ्नुहोस्, भाषा बनाउनुहोस् र व्यवसाय गर्नलाई कसरी गर्ने, आफूले अरू सक्सेस व्यवसायमा सफल भएका बिजनेसम्यानहरूलाई पछ्याउँदै हेर्दै तपाईँहरू पनि अघि बढ्नुहोला। आजभन्दा 5 वर्ष पछाडिको कुरा सम्झिएर जीवनलाई मनन गरेर अगाडि बढ्नुहोला। यति बेला भने हामी छुट्ने बेला पनि भएको छ। हामी निरज पाण्डेलाई मायाको चिनो प्रदान गर्दै यहाँबाट छुट्नेछौँ। यति बेला यतिन्जेलसम्म मलाई टेक्निकल रूपमा साथ दिने समर र अमरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यति बेला निरज पाण्डेलाई मायाको चिनो हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हजुर।